घन्टी बजाएको। जय घन्टी, जय घन्टी। हामीलाई त चाहिएको घन्टी हो अनि हामीले त अहिलेसम्म घन्टी नै परिचय गरिराखेका छौँ। अर्थ त हामीले भन्नु के छ र, हामीलाई कसैलाई सम्पत्ति दिनु परेन भने हामीलाई त सम्मान गर्नु परेको छ, सबैको सम्मान होस्। अर्थ के
नमस्कार दर्शकवृन्द, यति बेला हामी पाँचखालमा छौँ र देख्न सक्नुहुन्छ पाँचखालमा बालेन शाहको उपस्थिति हुँदै गर्दा हेर्नेको भिड लागिरहेको सक्नुहुन्छ। थोरै ल, दर्शकवृन्द देख्न सक्नुहुन्छ बालेन शाह काभ्रेमा उपस्थित भइसक्नु भएको छ र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह काभ्रेको पाँचखालमा उपस्थित भइसक्नु।
अब हाम्रो बारेमा त हामीलाई त चाहिएको घन्टी हो अनि हामीले त अहिलेसम्म घन्टी नै परिचय गरिराखेका छौँ। अर्थ त हामीले भन्नु के छ र, हामीलाई कसैलाई सम्पत्ति दिनु परेन भने हामीलाई त सम्मान गर्नु परेको छ, सबैको सम्मान होस्। अर्थ के सबैको सम्मान गर्छ।
हजुर, बालेन शाह आउने भन्ने सुनेरै आउनु भएको छ यहाँ?
सुनेरै आएको म।
सुनेरै आउनु भएको।
अहिले भर्खर बालेन शाह आउने भने मैले भर्खर सुनेर मात्रै आएको, थाहा थिएन मलाई।
बालेन शाहलाई भेट्नैको लागि आउनु।
अनि हतपत भन लुए नुलाई हिँडे।
लुगै नलगाइकन बालेन शाहलाई भेट्न आउनु भएको।
भेट्न आएको म त लुगै नलाएको आएको। त्यो बाटामा बसेको थिएँ, बालेन शाह आउने चाहिँ भन्न भन्नु हतपत हतपत लुए नुलाई हिँडे। लुगा फेर्नु भएन मैले, लुगा नफेरिकन बुत्त हिँडिहालेँ। भनेपछि अब हामीले भन्नु
बाजे एउटा घन्टी बजाइदिनु, ल घन्टी बजाइदिनु।
बालेन शाहको हाम्रो घन्टी बजाएको। जय घन्टी, जय घन्टी।
के लाग्छ त अब?
हामीलाई
परिवर्तन चाहने हो।
हामीलाई
अब के लाग्छ, घन्टीले परिवर्तन गर्छ?
घन्टीले परिवर्तन गर्नुपर्छ। हामी त आजदेखि धेरै परिवर्तन गर्छ खोजिराखेको हो, घन्टीलाई खोजिराखेको छौँ हामीले।
गए।
रासोपा आयो। घन्टी छाप, घन्टी छाप, घन्टी छाप, घन्टी छाप, घन्टी छाप। बालेन सरकार, बालेन सरकार। भोट हालो घन्टीलाई, भोट हालो घन्टीलाई, भोट हालो घन्टीलाई। बालेन सरकार, बालेन सरकार, बालेन सरकार, बालेन सरकार। बालेन सरकारले भन्छ, रासोपाले भन्छ।